मेरो त टाउको त चिसो पो भयो।
चिसै रहेछ हौ।
ट्यु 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 जाउँ त माथि। ल हे जाउँ है, उकालो जाउँ है।
चाहिँ क्या नेट चाहिँ इन्टरनेट दाइ, त्यो भाइरल झन्डा भएको ठाउँ छ नि यहाँ सिधुवा पो।
चाहिँ सबै जात जातिको ध्वजा भन्दो रहेछ, त्यही भएर यसलाई ध्वजे डाँडा भन्दो रहेछ। हेलो नमस्ते साथीहरू, अनि झोरा स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु साथीहरू। मेरो भिडियो हेर्नुहुने सम्पूर्ण मेरा मित्रहरूको चाहिँ आजको दिन शुभ रहोस्, शान्त रहोस्, एकदम सुखमय रहोस् भन्दै आजको भिडियोतर्फ लागौँ है। यहाँ आएको थिएँ है, यसरी यो फर्सी अस्ति फर्सी रोपेको फर्सी चाहिँ मजाले उम्रेछ क्या, यो फर्सी उम्रियो। अनि यो फर्सीमा चाहिँ पानी लाउनु भनेर आएको थिएँ होइन, पानी लाउनु भनेर आएको थिएँ। अनि पानी पनि मैले यहाँ हेर्नु त, यता पानी पनि लगाइरहेको छु है। अनि पानी लाउँदा लाउँदै मलाई ठ्याक्क घरदेखि चाहिँ इमर्जेन्सी कल आयो। अब इमर्जेन्सी कल भन्दाखेरि त्यस्तो ऊ चाहिँ होइन कि घुम्नु जानुपर्ने, घुम्नु जाने कल आयो। अनि अब मैले चाहिँ टेम्पूमा लगिदिनु पर्ने। अनि मेरो कान्छी सालीज्यू चाहिँ माथि भेडेटार जानुभएको थियो, उता मामा ससुराको छोरीकोमा, अर्को कान्छी साली नै हो उहाँ पनि। अनि उहाँ जानुभएको थियो। अनि त्यहाँदेखि चाहिँ घुम्नु जाने सल्लाह भएछ। अनि सल्लाह भएपछि अब केमा जाने भन्दाखेरि टेम्पूमा जाने, अब भेनाकै टेम्पूमा जाउँ न त भनेर भनेछ है। अनि मलाई कल आयो। अनि मैले चाहिँ भनेको अब समय पनि अहिले छैन, एकदम बितिसक्यो, दिन गइसकेको छ, र पनि कहाँ जाने भनेको उता हिले जाने भने क्या, हिले जाने भनेको छ। अनि हिले चाहिँ नजाउँ, भ्याउँदैन, राति हुन्छ भरे फर्किँदा, बरु त्यो राजारानीतिर गएर आउन त एकछिन भन्दाखेरि हुन्छ भनेको छ। अब म चाहिँ जान्छु। अब गएपछि अब उहाँ पुगेपछि के कस्तो अब हुन्छ है, बाँकी भिडियो चाहिँ उहीँ गएर जोड्नेछु है त साथी।
उसले कमलो हुन्छ, कमलो हुन्छ, कोही चाहिँ गुलियो कोही खल्लो।
काटेर राखेको
तासेर ऊ मिसे उयो रहेछ नि त जुस बनाउने पनि।
उसले दाँत हुँदा त दाँतले हुँदा त खाइन्छ त।
ल हामी चाहिँ तम्मरपुल हो। ऊ त्यो ऊ सामान लाने गाडी ऊ त्यो रहेछ बाटो तल पुल।
कति सानो छ त हौ भेना, त्यस्तोमा कसरी कुदाउँछ हौ?
कुदाइहाल्छ नि ठिक्क गाडी अट्ने, सिङ्गल छिर्यो अनि फेरि अर्को
एक्सपिरियन्सवालाले मात्रै होला हौ। यहाँदेखि कता जान्छ नि गाडी? यतै यो पुललाई सेभ गरेको क्या, कि त्यो
यतै निस्किएर उँभो यो पुलबाट पुलले थाम्दैन भनेर त्यहाँदेखि बनाएको ठुल्ठुलो ट्रेलाहरू।
अनि अर्को छ नि त त्यो इलेक्ट्रिक त्यो सानो के भन्छ बिजुली उत्पादन गर्ने सानो।
यो तम्मरमा चाहिँ विशेष भनेको उखु हो। यहाँको उखु चाहिँ एकदमै मिठो हुन्छ र राम्रो हुन्छ। अब हामी पुल तरेर उकालो सुरु भयो, हामी उकालो लाग्दैछौँ।
साथीहरू मलाई
अब माथि उकालो गएपछि चाहिँ हामी अलिकति जङ्गल छ, त्यहाँदेखि चाहिँ रुद्राबारीमा जोडिनेछौँ।
बिहामा जाउँ बिहामा होइन हौ, बिहामा त होइन है, पछाडि।
यो चाहिँ रुद्राबारी निस्क्यौँ हामी। अब यहाँदेखि हामी गुठीटार निस्किनेछौँ।
केही रेस्पोन्स छैन।
यो हो गुठीटार। यो गुठीटार यतातिर चाहिँ अहिले पुरै टमाटर, पाकेको टमाटर चाहिँ यो झोलामा प्याक गरेर राख्दो रहेछ है। त्यो सुन्तला बेच्छ नि पोको पारेर, हो त्यस्तै गरी राख्दो रहेछ है। यो साइडमा एकदम सुन्तला चाहिँ सरी टमाटर चाहिँ यसरी पुरै बाटोभरि राखेको छ है साथीहरू। अब हामी अगाडि पातले निस्किनेछौँ यहाँदेखि सिधै गएर। हामी चाहिँ धनकुटा आइसकेका छौँ। पातलेको मैले भिडियो गरिनँ, गर्नु अलिक मिलेन। अब यता देब्रे साइड चाहिँ हिले जाने हो। अहिले हामी चाहिँ यता बस पार्कतिर लाग्दैछौँ, धनकुटाको बस पार्कतिर, किनकि त्यहाँ चाहिँ यसो सुन्तला किन्ने अरे, बाटोमा खाँदै जानु भनेर।
बजारमा साँगुरो
हामी सुन्तला बेच्ने दोकानमा आइपुगिसकेका छौँ। तल्लो साइडमा रहेछ। मैले चाहिँ गाडी यसरी सर्र घुमाएँ, घुमाएर चाहिँ चट्ट यहाँ रोकेँ। दोकानहरू त के बबाल रहेछ, बबाल, बाफ्रे धनकुटाको।
त्यस्तै भए पनि हुन्छ, छोडिदिए।
लोकल म किनिदिन्छु।
यहाँको दृश्य पनि क्यामेरामा कैद गरौँ न त भनेर चट्ट ओर्लेर चाहिँ अनि मैले टक्क सर्र क्यामेरा घुमाएँ यसरी। अनि यता पसलहरू यस्तो छ है, पुरै फलफुल पसल, दुनियाँ हर कुछ पाउने ठाउँ रहेछ। यी यहाँ सक्खर पनि रहेछ है, अर्ग्यानिक सक्खर, एकदम प्योर सक्खर। यसरी सालीज्यूले यो सक्खर दुईटा लिन आँट्दै हुनुहुन्छ।
ल पसल चाहिँ यहाँ भव्य रहेछ।
के हो र, दाम त फरक फरक पो हुँदो रहेछ त। होइन, त्यो तौल अनुसार नै नि। ए, सानो ठुलो हुन्छ नि त।
ए सानो ठुलो हो। ल के छ, सखर मात्रै कि बदाम पनि जस्तो पो देखेँ त, होइन रहेछ।
अन्त
के छ? यता अर्को सालीले चाहिँ सुन्तला किनेर आउँदै हुनुहुन्छ। अब हामी यहाँदेखि चाहिँ फेरि उकालो लाग्नेछौँ। अब चाहिँ हामी यहाँदेखि अब हिलेतर्फ लाग्छौँ। यहाँ छ है सुन्तलाको बोक्रा लाउनु, यता लाउनु।
ल कति अरे?
कति हो है?
एकछिन बिसाएको खै भेट्न यहाँ छ खुजुरा।
15 रुपियाँ। 15 खुद्रा छ।
के भयो?
ए यहाँ उसको पुर्जी हो।
ठ्याक्क 15 रुपियाँ।
खै म नछिर्नु, दुईजना त हाम हाम दिइरहन्छ त, छिर्नै दिन्न त।
एकछिन बिसाएको लोकल ठिकै
गुलियो रहेछ। ए पानी पछाडि राख्नु।
ल गरी दाजुले।
बोक्रा है पोखिन्छ।
खै यो भेना कता?
यस्तै हो, यस्तो त राम्रो हुन्छ।
ल अब हामी हिलेतर्फ।
यहाँ पो ठुल्ठुलो रहेछ हौ है, धरानमा त यस्तो ठुलो त थिएन है।
अब सिद्धिएको देख्यो, डुप्लिकेट हो क्या तिनीहरू।
हो, त्यस्तो छ तल त।
अब यो पनि धरानमा पाउँछ कि ठाउँ ठाउँ मात्रै चिन्नु पर्यो।
ए अँ, गुलियो रहेछ।
अब सिद्धियो क्या यसको सिजन सिद्धियो।
धनकुटामा सुन्तला चाखेर अब हिलेतिर लाग्यो है।
अब यसको सिजन सकियो, अर्को आउँछ क्या, यो मिठो हुँदैन।
सल्लाह घारी हेर्दै
यो नेपालको लोकल। यो चाहिँ विदेशतिर चाहिँ दिदी दानै हुँदैन है, गुलियो गुलियो नि। हङकङको थाहा भएन, युकेको नि,
मलाई चाहिँ फेरि अलि अमिलोवालै मनपर्छ।
युकेको सुन्तला गुलियो कि, तर नेपालको अर्कै।
गाडी चलाउनु पनि कम के कम खानु पर्यो।
अनि यही होइन, पुर्जी भर त दिने होला ल।
शान्ता दिदीको त यता पछ हौ मिरेकल। कस्तो छ
यस्तो रोगबाट यो बोक्रालाई त्यही प्लास्टिकमा लाएर लगेर सुकाएर यसको पाउडर बनाएर फेसमा लाउनु कति राम्रो हुन्छ। रिङ्कल पिङ्कल हराउँछ, गोरो हुन्छ।
मैले अस्ति बनाएको थिएँ, राखेको थिएँ, बोक्रा फ्याँकेको थिएँ।
यसमा अलिकति गुलाब जल भए पनि नरिवल तेल भए पनि लाउनु पाउडरमा, अनि मजाले पिटेर फेसमा मजाले लाउनु। अनि टिप्स हुन्छ नि त, अनि राम्रो गर्छ।
पहिलाको दुध थियो।
ल धनकुटा बजार खानु होइन लाउनु,
लानु अनि यसलाई मजाले यो पखाल पुखाल लानु कि यो त एकदम साँच्चै पो त भनेको राम्रो हो।
लाउनु। यो धनकुटा बजार हामीले माथि यो
ओरिजिनल पऱ्यो ठुली आधी आधी
अनि सुकाउनु के,
सल्लेरी छेउदेखि लिएको,
लैजा।
सुकाएर अनि पिस्नु के ब्लेन्डरमा भए पनि उमा भए मसिनो पिस्नु, अनि त्यसको पिठो बनाएपछि
तर पुरा देखिएको छैन साथीहरू, पुरा तुवालो लगाइरहेको छ है। अब चाहिँ हामी हिलेतर्फ लाग्यौँ।
वाइफाई चाहिँ क्या, नेट चाहिँ, इन्टरनेट त्यो टेलिफोन डाइरेक्ट गर्नु चाहिँ।
ले पो भइरहेछ। ल
तिमीहरूको कुरा त म त बुझ्दिनँ।
हामी चाहिँ यो सल्लेरी पस्ने ठाउँमा आयौँ। यो चाहिँ डाक्टर रामप्रसाद पोखरेल आँखा अस्पताल धनकुटा प्रवेश मार्ग।
साँच्चीको त यहाँको
यहाँदेखि आँखा अस्पताल जाने गेट रहेछ।
फोनको सिम
यहाँदेखि यो सल्लाह घारी घारी गएर त्यस्तो रहेछ।
खै यता गाडी आउँदैन नि।
पुष्पा दिदीको भुँडी पो दिदीले
अनि यता चाहिँ अब फोटो खिच्ने भनेर चाहिँ तयारीमा है सालीज्यूहरू, दुईजना सालीज्यू आज त, दुईजना सालीज्यू, एउटा चाहिँ मेरो मिसेस। आज अचानकमा चाहिँ हिले घुम्नु जाने भनेर हामी आएको छौँ है। यहाँ फोटो हान्ने अरे। ल
म त हुँदैन भनेको
के हो,
लाउँदा हुन्छ भनेको मैले राम्रो देख्छ भनेको, हेर्दा राम्रो देख्दैन भनेको हो त।
हौ, मलाई त राम्रो देखेछ
ओभर दामी देखेको छ सालीज्यूलाई।
ल न फोटो खिच्नु न ग्रुपिङ, ऊ गाडी आइहाल्दो रहेछ।
यता यो हस्पिटल जाने रहेछ क्या बढी यता।
भाइहरू खिच्दैछ
अनि पर्खा पर्खी गरेर त कहाँ
यहाँ दिदी।
सिनेमा।
घेरेटारको मौसम सुक्खा चिसो होइन, यहाँ ओसिलो, यहाँ फुलहरू सागहरू बिरुवा यस्तो राम्रो ओसिलो हुनुपर्छ क्या बार बिरुवालाई। हाम्रो चाहिँ ड्राई हावा मात्रै हो क्या बेटा।
ल आयो तोङबा चोक, हामी हिले बजार आइपुग्यौँ।
हामी सिधै उँभो जाउँ ल भेना।
ल
हामी अहिले आउँदा दिदी के गर्ने, सेकुवा मनपर्छ पर्दैन न, हिलेको त्यो ठाउँ मन पर्दैन भने तल छिरौँ अर्को होटल, बिहान खाउँ अनि बिस्तारै खाँदै जानुपर्छ।
ल अहिले विचार
कि मन्नु होटलमा बस्नु हौ भेना, हामी त पहिला यहाँ बसेको फ्यामिली,
फर्किनुपर्छ।
हामी फ्यामिली टुर गएको नि पहिला युके जानु अगाडि, अनि उ यहाँ बसेको हामी। 7वटा बेड भएको रुम छ एउटा है।
आमा।
भनेको माथि एउटा त्यो के स्तम्भ जस्तो रहेछ नि,
होला आउँदैन। त्यो होराइजन मेला अरे अघि साथीलाई सोधेको छन त केही छैन, झन्डा मात्रै छ।
ऊ त्यो माथिको ऊ
त्यो होइन होला, खै कता हो त। होराइजन मेला पुग्नु न पहिला। यो हो कि कुन हो एउटा साह्रै राम्रो भाइरल
कस्तो झन्डा छ ऊ, त्यस्तो छ त ऊ झन्डा।
यस्तो छ भने अर्को अर्को भिन्नु त्यहीँ जाउँ त माथि चोलुङ पनि, चोलुङ पार्क जाउँ
पाखरी बास हामी कहाँ जाँदैन, भ्याउँदैन। कहाँ छ?
आज बस्नु अनि हिले आएर मन्नु होटलमा छैन। अब कहिले आउँछ आउँछ ठुली टेम्पो बिना हिँड्ने है। अस्ति हामी त होराइजन पनि अस्ति नै हिले आउँदा आएको त्यहाँ। अहिले त त्यो होराइजनमा त कत्रो लगानी गरेर चलाउनै सकेन छ हौ, कति करोडको लगानी। हामी गएको यता क्या दिदी पहिला
त्यही हो, यहाँदेखि होइन पाखरी बास, पाखरी बास हुँदै अनि तल उसमा झर्छ के अरे लेगुवा।
घरि। अहिले त नेपालमा कति छ नि घुम्ने ठाउँ बनेको, त्यहीँ बसेर अन्तु एक रात गएको अन्तु यस्तो दामी छ होमस्टे अन्तु क्या धेरै धेरै राम्रो के छ अन्तु त यस्तो।
इलाम होइन र? कहाँ हौ के अरे सेतुवा चाहिँ कुन पहाड हो त? सेतुवै हो?
सिधुवा
सेतुवा
सेदुवा खै सिधुवा
खतरा।
म यहाँ भाइलाई सोधौँ ल।
ल यहाँ बहिनीलाई सोध्न,
बहिनीलाई सोध न, सोध्न।
बहिनी त्यो एउटा भाइरल त्यो उयो छ नि झन्डा भएको, कहाँ हो त्यो? फोटो पो देखाएको थियो।
नयाँ अझै उता।
भाइ भाइ त्यो भाइरल झन्डा भएको ठाउँ छ नि यहाँ सिधुवा पो?
ए
सिधुवा बजारमै?
अझै ए
सिधुवा कति लाग्छ अब? जाउँ जाउँ न सिधुवा
कहाँ
टाढो पो छ त सिधुवा त। आमामा
जाउँ न गएको बेलुका।
अब गाडीमा आधी घन्टा होला, टेम्पोमा त लाग्छ नि,
के भन्छ हौ यहाँ नजानु अनि नजाउँ हौ फर्कौँ जाउँ न हौ त्यहाँ आएको बेला।
सितुवा
होइन त्यसले त होराइजन मासतिर त्यहीँ पो भन्यो त।
नजिक जस्तो लाग्यो होला नि उसलाई नै आउँदा।
हिँड्नु त म सुन्तला सोध्छु, पुगिन्छ हौ पुग्नु त, सिधुवा त्यहीँ त हो। अब आउने बजारै सिधुवा हो नि त।
सुन्तला खाने भयो, हात गलिसक्यो नि,
गाडी नि तातियो,
गाडी तातो के भयो,
ओह्रालो त तात्दैन होला नि त।
तात्छ नि ब्रेक सुल ओह्रालो।
ब्रेक घटेको घट्यो।
सिधुवा
त्यो के हो झोलामा लगाइदिनु कहाँ भुइँमा
छैन खायो
ए घाम पो लाग्यो त।
यहीँ बोक्राको झोला
हामी चाहिँ यहाँ आएपछि दोधारमा पर्यौँ, जाउँ कि नजाउँ भयो, किनकि हामीसँग समय थोरै थियो, त्यसैले गर्दा।
बसेर बरु गफ गर्ने। राजा रानी जाउँ भनेको
अब यो थर्केको त ए यो गाडी हिँडेको त खुट्टै ठर्र पो भयो।
हाम्रो गाडी त्यही ड्राइभर नभ्याएर नि कस्तो यार। होइन नजानु नि, जाउँ न यति आएपछि कि तान्दैन टेम्पूले।
गाडीमा आधी घन्टा होला। अब
ऊ त्यो फुल त।
साथीहरू हामी चाहिँ जोरपाटी पुग्न लागेका छौँ। यहाँ बाटोमा एकछिन रेस्ट गरेको। यो डाँडा काँडा देखाउँ भनेको एउटा केही नदेख्ने रहेछ हौ, तुवालो लागेर केही नदेख्ने रहेछ है। यो डाँडाहरू देखाउँ भनेको कस्तो दामी छ छनु चाहिँ, तर ए यस्तो छ, म तपाईँहरूलाई देखाउँछु है। पुरै हामी त्यो डाँडातिरदेखि आएको, हिले त कहाँ छोड्यो छोड्यो तल हिले बजार। अनि अब जोरपाटीमा छ अरे झन्डी पार्क, भाइरल पार्क, यहाँसम्म जाने साथीहरू। उकालोमा गाडी पनि धेरै तातियो अनि रेस्ट गरेको है। टेम्पोहरू नि पुरा यहाँ त आउँदो रहेछ। जोरपाटी बजार, यो ट्र्याक्टरले पो छेक्यो अलिक यो मेरो भिडियो खिच्नु अगाडिको बजारको।
मटर लगाएको रहेछ नि धेर, केराउ कि मटर?
केराउ हुन्छ अनि बेला अब आलु यहाँ बन्दाकोपी आलु हुने ठाउँ यिनीहरू हो,
मटर र केराउ बेग्लै हो।
एउटै हो नि।
एउटै हो नि,
अनि ल यो जोरपाटीको गेट हो
यहाँ एउटा मान्छे हाम्रो पहिला जेसिबीको उ गर्दै थियो क्या,
लेखेको छ है।
मटर चाहिँ थाक्रा नलाउनु खालको रहेछ नि।
खाना हुँदैन होला हौ
यो लोकल होइन नि त।
मोटर चाहिँ भित्र हो, कुन चाहिँ घर उनीहरूलाई थाहा।
यो बस्नेलाई
यो त खोइ मान्छे यहाँको होइन।
ऊ माथि उभिरहनेलाई सोधौँ न रोडकोलाई।
थाहा छ होला यहाँ।
दाइ, यो माथि झन्डाहरू भएको कहाँ हो? यहाँ घुम्ने ठाउँ हिँड्नुपर्छ हो। अँ,
ए
यो कहाँबाट
ऊ त्यो पर सेतो देखेको होइन,
रोड? यो देखेको रोड? अँ हजुर,
ए
ऊ त्यो सेतो देखेको हो त्यो डाँडा।
हिँड्नुपर्छ।
ए लु
टर्निङ चाहिँ कहाँबाट जान्छ? हस् हस्, धन्यवाद।
हस् धन्यवाद।
ल
अनि हिँड्ने रहेछ अनि
नचढे पनि मुखमा चाहिँ पुगौँ न।
ऊ झन्डै झन्डा देखेको
त्यति भए
आइसकेपछि
नि मनको सन्तोक होइन।
यहाँ घुमाउनु ल्याएको नि ठाउँमा नपुगे त कहाँ भयो त? बरु हिलेमा बास बसौँ, चाँदनी रातभरि लिएर टेम्पो तात्यो भने बस्नुपर्छ नि बास।
तलैदेखि हेर्ने होइन, तलैदेखि हेर्नु के भयो भने।
ए
टेम्पू तात्यो भने बास बस्ने रे।
खोलातिर तात्यो भने चाहिँ के गर्ने?
ए हो टर्निङ ऊ त्यहाँबाट हिँड्ने त्यही रहेछ है, सेतो झन्डै झन्डा दामी थिएछ
ऊ
खोलातिर तात्यो,
आज त, तर दिनै नखुलेको।
त्यो त भाइरल भएको छ क्या यो। अहिले क्यान डाँडा पो खासमा थियो, तर यो बनाएको यस्तो भन्दै क्या त्यो साथी। त्यो साथी त जहाँ पनि पुगिहाल्छ हौ। मैले त डिभोर्सी भने नि, सिस्नो चलाउने ए खतरा छौ भन्छ, टिकटक हालेको हाले नाच्छ घरि, दोकान पनि त्यस्तै चलाउँछ।
ए ए हो, ए टर्निङ भनेको ऊ त्यहाँ टर्निङ रहेछ ऊ भेना।
खै त टर्निङ,
भेना अघि आउ, तिमी आएको टाइममा भए चाहिँ हामी मजा खिच्नु पाउँथ्यौँ नि।
खै टर्निङ यहाँदेखि चाहिँ अझै
ऊ त्यही होला भेना घुम्ने, अब ऊ यता टर्निङ भनेको यही हो। ऊ त्यो होला हिँड्ने ठाउँ ऊ परको
सोध्नुपर्छ हौ, हिँड्नु पर्दैन होला हौ,
टेम्पो राखेर जानु।
होइन,
टर्निङ कि टर्निङ भन्यो
हिँड्नु पर्दैन होला हौ, सोधौँ। सुन्नु न दाइ, त्यो झन्डा जाने कहाँबाट हो?
यो त होइन नि, यहाँ यस्तो बाटो।
ऊ हो नि।
ए
कहाँबाट घुमाउनु टेम्पो चाहिँ?
ए
ए त्यो रोडमै पुग्छ?
ए
जाउँ, यहाँबाट भए हिँड्नुपर्छ अरे, त्यो टेम्पो जानेमा चाहिँ जाउँ।
यहाँदेखि हिँडेर जाने। अब म तपाईँहरूलाई त्यहाँदेखि अलिक माथिसम्म पुगेर चाहिँ देखाउने छु है। माथिसम्म चाहिँ पुग्नु सक्दिनँ। टेम्पो चाहिँ यहाँ राखेको छु मैले। अब यहाँदेखि म अझै राम्रो बाटो बनाइसकेको रहेनछ। यसलाई चाहिँ के भन्दो रहेछ भने धोजे डाँडा, धोजे डाँडा भन्दो रहेछ। ए ध्वजा, ध्वजा झन्डी होइन नि त यो, माथि त ध्वजै ध्वजा छ, ध्वजै ध्वजा छ, त्यही भएर चाहिँ धोजे डाँडा भनेको रहेछ। यहाँ अलिकति चाहिँ नेपालको झन्डा राखेको रहेछ होइन, अलिकति चाहिँ नेपालको झन्डा अनि माथिदेखि चाहिँ ध्वजा राखेको रहेछ, त्यही भएर धोजे डाँडा भनेको रहेछ साथीहरू। यस्तो छ है। तर आज चाहिँ पुरै तुवालो होइन, हुस्सु आइसकेको छ है। तपाईँहरूलाई यताको वरिपरिको दृश्य देखाउँ भनेको केही देखिँदैन, नत्र भने यहाँदेखि आज तपाईँहरूलाई हिमाल पनि देखाउने मेरो धोको थियो, तर त्यो धोको चाहिँ पुर्याउन सकिनँ साथीहरू, माफ गर्नु होला है। झन्डा चाहिँ यस्तो रहेछ, सबैको रहेछ यहाँ, मगरको पनि रहेछ, नेपालको झन्डा, अनि त्यसपछि चाहिँ यहाँ मगरको झन्डा रहेछ। सबै जात जातिको झन्डा छ जस्तो लाग्यो मलाई चाहिँ। म तपाईँहरूलाई चाहिँ देखाउँदै लानेछु। यस्तो छ। ए ल, एकदम खुर्पेटो भएको। यहाँदेखि माथिसम्म छ, अझै उकालो छ। उफ, अब यहाँदेखि चाहिँ माथि जानु हाम्रो टाइम छैन है साथीहरू।
त्यस कारणले गर्दाखेरि आज चाहिँ मैले तपाईँहरूलाई यहाँसम्म मात्रै ल्याएँ। यहाँदेखि माथि छ, माथि निकै माथि रहेछ थुम्कीमा। अनि यता चाहिँ यसरी यो मटर बारी रहेछ, टन्नै मटर बारी। ए यस्तो यता सालीज्यू डान्स गर्दै हुनुहुन्छ,
सालीज्यू नाच्दैछ जाडोमा। यता
सालीज्यूको डान्स यहाँ।
यता जाडोले बिजोग भइरहेछ यता।
आज झुक्यौँ नि त हामी, अब के अरे के पो राजा रानी जाने भनेर, राजा रानी भए चाहिँ जाने भनेर आएको भरे त आम्मामा
ज्याकेट नबोकी आएर ठुलीको बिजोग।
लु ग्रुपिङ खिचौँ न, आउनु
यस्तो
मोटो सुरुवाल पनि थियो नि मेरो।
अलि एकछिन हौ, अब झरिहाल्नुपर्छ।
यस्तो चिसो।
लु भेना आउनु त, ल आउनु तिमी।
ल ल ए यहाँ रातोमा रातै छ अनि कहाँ देखिन्छ।
खै देखिएन भेना कहाँ हो?
ल
भेनाकोपट्टि सिन धेरै भयो।
ल
अलि यता आउन त तिमी होइन,
झन्डा सन्डा खै
ल जाउँ जाउँ,
उहाँ जानु तपाईँहरूले यता
ल ल
झन्डा खै निकालौँ न।
झन्डा निकाल न, झन्डाहरू।
त्यो झन्डाहरू निकाल्न न।
ल मगरको निकालौँ अहिले।
बाबा गर्ने भएर तलबाट मगरकोमा खिच्ने।
मैले तल खिच्नु भने मलाई मगरको झन्डामा खिच्थ्यो भनेको कि, मगरको झन्डामा खिच्थ्यो भने त मगर नै भइगएछ भन्छ अरे नि
यता आऊ, मगर भनेको यता झल्काउनु
ए
पुष्पले।
हुनु पऱ्यो नि होइन, माया गर्नु पऱ्यो नि।
हावाले लडाउला नि फेरि।
यो पनि अस्ति भेनाले सिनाएर भनेको त पहिल्यैदेखि सिन्थ्यो अरे।
ल ठिक छ।
चिन्थे है खुर्मी।
मैले त तर फर्स्ट टाइम
ल हामी चाहिँ यसरी
ए म त
होइन झन्डा।
ल आऊ तिमी, तिमी आऊ, तिमी आऊ।
ड्रेस पनि मगरकै पो ठिक लाग्छ है हाम्रो
यहाँ त ड्रेस लगाएर आउँदा राम्रो देखियो।
यसरी
खै तिमी
राईको भन्दा त।
खिच्दैछौँ।
चाहिँ कहाँ? यता आऊ न।
ल
कहाँ
मलाई ठेल्यो, यहाँ आऊ न।
आम्मा
म यहीँ
ल बिचमा
लु यता यता यता, मेरो यो साइडबाट मात्रै राम्रो आउँछ नि त।
डङ्किनीलाई त के ला ला
ल
ल रेडी है, 1 2 3। खै भेना?
ए यहाँ चाहिँ हेलो हाई गर्दैछु म त्यहाँ क्यामेरासँग।
म त देख्दिनँ लु
लु सबैले यस्तो गरिराखेको।
यस्तो अरे लु।
ल
माया
ल
ल एउटा हिँडेको बनाऊँ है भिडियो। अलि माथि जानु त सबै, अलि माथि
हिँड्नु।
आइ जान्छु हो
ल सेल्फी पनि हानियो
जानु
आउने हौ।
यहाँदेखि हौ।
ल ओह्रालो
हामी हिँडेको अरे उता।
त्यत्रो ओढेर आछुछु गरिरहन्छ एउटा।
कहाँबाट हौ? यतै जाने हौ। तैँले त मारिस कि हटिक गरे त।
ल होइन मैले मेरो चाहिँ सालीज्यूहरूको चाहिँ यहाँ टिकटक हुँदैछ। ल
उयो माथि गुरुङको झन्डामा पनि
ल यस्तो छ यहाँ चाहिँ सबै जात जातिको ध्वजा भन्दो रहेछ, त्यही भएर यसलाई ध्वजे डाँडा भन्दो रहेछ। यस्तो मजाको छ है मगरको। अनि यो कसको हो?
झन्डा
यो नि मगरकै हो।
गुरुङको झन्डामा
ल आमामामा मेरो त टाउको त चिसो पो भयो।
चिसै रहेछ हौ।
ट्यु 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 जाउँ त माथि। ल हे जाउँ है, उकालो जाउँ है।
बल्ल जाने।
ल है ल है ल है। ओ म चाहिँ कुदेँ साथीहरू। प्ले भएको छैन ए रहेछ, हुँदै रहेछ। आमामामा